Yo guys, what's up? Welcome back to another reaction. अब आज रियाक्सन भन्दा पनि it's more like I just want to spread some इन्फर्मेसनको हिसाबले मात्र। दो यहाँ हल्का अब भिडियो क्लिप्सहरू चाहिँ यहाँ पर्वत बस्नेत ब्रोको यो कम्पाइलेसनबाट अलिअलि भिडियोहरू हेरौँला, हेर्ने पनि नहेर्ने पनि द्याट्स उयसमा। बट the information is कि if you want to हुन्छ नि हेल्प भए चाहिँ यहाँ पिएमओ नेपालकोमा जानु, म यो लिङ्क पनि तल राखिदिन्छु होइन। अनि यहाँतिर चाहिँ गएर स्क्यान गरेर you can fund, you can give fund है। त्यो चाहिँ इफ मन छ भए गर्दा हुन्छ नि, यति कति पर्छ के पर्छको सोच्नु पनि पर्दैन, सिम्पल हिसाब गऱ्यो भने अब हामी 3 करोड जनता छौँ होइन, एकजनाबाट 100 रुपियाँ मात्र उठायो भने पनि 3 अरब हुन जान्छ। So you know like how much you can गर्दा हुन्छ होइन। सो अनि मेन चाहिँ कुरा के भन्दाखेरि अब कतिजनाले आफ्नो पर्सनल हालिदिइराख्नु भएको छ, even from a very high level of people पनि त्यो कुराहरू भइरहेछ होइन। सो त्यस्तो चाहिँ नगरिदिउँ होला, त्यसमा चाहिँ नगरिदिउँ नै होला। When you scan, I think actually scan गरौँ होइन, कस्तो हुन्छ देखाउनको लागि मात्र। सो when you scan, यता स्क्यान यहाँतिर माथि यसरी हेर्नुभयो भने यहाँ माथि चाहिँ Prime Minister Disaster Relief Fund भनेरै आउँछ। सो त्यो नाम आएको छ भए मात्र गर्नु, अनि जति तपाईँलाई गर्न मन छ त्यो हिसाबले गर्दा भइहाल्यो है। सो या द्याट्स त्यस्तो कुराहरू चाहिँ अब यसो यसमा चाहिँ स्क्यामहरूमा नपर्नु होला, कतिजनाले पर्सनल राखिदिरहेको हुन्छ। अनि I think स्ट्रिमर्सहरूबाट पनि हेल्प हुने कुराहरू छ। अब स्ट्रिमर्सहरूको त आफ्नै छ, उनीहरूले चाहिँ आफ्नै के भन्छ पहिलेदेखि नै अब कुनै कुनै भिडियोमा यतिकै आइरहेको कुराहरू पनि पठाइ नै रहेको हो। सो स्ट्रिमर्सहरूकोमा you can believe, एकदमै टप लेभल स्ट्रिमर्सहरूकोमा you can believe. But सक्दो अब कतिजनाले यतिकै मात्र भिडियोहरूमा एउटा क्युआर हालिदिनु यसबाट फन्ड जान्छ भनेर गरिरहेको छ भने प्लिज त्यो चाहिँ नगरिदिउँ होला। But it's a very tough time for Nepal है, त्यही हो। अनि या यिनीहरू सम्पर्क नम्बरहरू पनि याद गर्नु होला, प्लिज स्टे सेफ। अझै पनि it's not completely safe भन्ने कुरा छ है। अति अति तनाव नै भयो यार, अति तनावै भयो। त्यही भएर नि खोला छेउतिर घरहरू यसो नबनाउने भन्छ, because खोलाकोले नेचर हो यार, नेचरले आफ्नो बाटो जसरी पनि थाहा पाउँछ होइन, नेचरले आफ्नो बाटो जसरी पनि निकाल्छ, जसरी पनि थाहा पाउँछ। खोला छेउतिर चाहिँ अलिकति बी केयरफुल त्यो कुरा चाहिँ। अब
त्रिशुली सम्पूर्ण रूपमा ध्वस्त रूपमा बढेर आएको छ। त्रिशुलीले सब घरहरू तहस नहस बनाएको छ। जनजीवन एकदम कष्टकर भएको छ। कृपया खोला छेउमा हुनेहरू एकदम माथि माथि।
हिजो दिनभर हेरेर पनि अलि उ नै भएछ। Just I'm here कि यत्तिकै लाइक इन्फर्मेसन अनि प्लस या I think त्यति नै भनेर राख्दा नै हुन्छ होला मैले। I don't think यो just like yeah if you want to watch the भिडियोजहरू पर्वत ब्रोकोमा छ है, if you want to do that. त्यही हो, यो पुलवाला कुरा नि मलाई साइको लाग्थ्यो। अरूभन्दा नि चित्त दुख्ने कुरा क्या धेरै नै हेर्नै दिमाग खराब हुने। ओ यो चाहिँ देखेर रिस उठाएको थियो, यो देखेर रिस उठाएको थियो, यो फकिङ सिट देखेर रिस उठाएको थियो।
अहिले सिलिन्डर निकाल्नलाई यसरी हेर्नु त, यत्रो मान्छेहरू, यो के न होला, यस्तो बाढी आइसक्यो।
के भयो क्या यो त के भयो क्या यो त मान्छेहरू। अब कसलाई ब्लेम गर्नुहुन्छ मलाई थाहा छैन होइन। ब्लेम गर्नुको लागि त अब हायर लेभलमा जो जो छ जो जो छ ब्लेम। अब यतिखेर कसैको डेथ भइदियो भए, यतिखेर कोही मान्छेलाई यतिखेर झन् ठुलो बाढी आइदियो भए, यहाँ भएको म्याक्सिममलाई बगाएर लगाइदियो भए कसको गल्ती हुन्थ्यो त्यहाँ? गल्ती कसको हुन्थ्यो? अलिकति बी सेन्सिबल आफ्नो ठाउँमा प्लिज। आफ्नो ज्यानै रहेन भने त्यो ग्यास के काम भने होइन। बच्चाहरू पनि गएका छन्, कस्तो क्या
ल हेर्नु सबैजना नजिक, ल यो चाहिँ सबैलाई।
मात्रै
शान्ति।
यस्तो तनाव छ है, यस्तो यस्तो भइरहेछ। अनि then like अति क्या सिलिन्डर लिनको लागि यस्तो दौडिनु परेछ।
बुढा चाहिँ गाड्डेला भोलि चाहिँ आउँछ, पुक्लुक्क बगाएर लान्छ।
त्यही भने दिमाग खराब, म त हेर्दा नि दिक्क लाग्दै यार।
मान्छेहरूको पारा। यो is one ऊ होइन, पुलिस उहाँ मात्रै बस्नुभएको छ।
81 आएको बाढीले यहाँ ठुलो क्षति भएको छ। अनुमानित 75% मान्छे यहाँको पहिरोमा पुरिएको छ र केही सुरक्षित मान्छेहरू यो टिमुरेबाट माथि यहाँ आएर बसेको छ।
मेन त I think Gosaikunda पनि धेरैजना जानुभएको छ, यताउति पनि ट्राभलिङमा पनि धेरैजना हुन्छ, धेरैजना टुरिस्टहरू पनि अलिकति सिचुएसनमा पर्नु भएको छ। सो प्लिज बी अवेर यस्तो यस्तो कुराहरूमा। अब सक्दो सेफ कहाँबाट हुन्छ त्यो रुट यस्तो लिएर जानु होला। हामी नि कोही त्यस्तोमा हुनुहुन्छ भने इन्फर्म गर्नु प्लिज।
केही पनि छैन।
अनि मेन कुरा जुन वेमा I think गभर्मेन्टले एक्ट गरेको छ एकदमै राम्रो। I mean हिजो सबै प्राइभेटदेखिको एभ्री हेलिकप्टरहरू टास्कमा लगाएको थियो, एभ्री फ्यु मिनट्समा हेलिकप्टर सुन्न पाइरहेको थियो, लाइक they were travelling एकदम fastly. It was good हुन्छ नि। त्यति चाहिँ हुनुपर्छ, त्यति गर्नुपर्छ। यस डिजास्टर म्यानेजमेन्ट अझै पनि भएको छैन। डिजास्टर म्यानेजमेन्ट भन्ने टर्म I think कतिवटा पेजेसले डिजास्टर म्यानेजमेन्ट एक्सपर्ट भनेर होम मिनिस्टरको बारेमा बोल्दै हुनुहुन्थ्यो। डिजास्टर म्यानेजमेन्ट भन्दा पनि it's like rescue म्यानेजमेन्टको चाहिँ it's more of an expert, because पहिले नै रेस्क्यु वर्कहरू धेरै गर्नुभएको हो। सो that's त्यो त्यहाँतिर डिजास्टर म्यानेजमेन्ट त फेरि अर्कै टपिक हुन आउँछ। अनि डिजास्टर म्यानेजमेन्ट गर्ने भनेको त फेरि डिजास्टरलाई नआओस् भनेर कसरी म्यानेज गर्ने, आए पनि क्षति कन्ट्रोल कसरी हुन्छ भने, डिजास्टर कन्ट्रोल गर्न सकिन्न बट क्षति कसरी कन्ट्रोल गर्न सकिन्छ भन्ने कुरातिरको हो होइन। बट या लाइक जुन चाहिँ वेमा हाम्रो current government is working, it's good, it's good. यो डिजास्टरको कुरामा चाहिँ it's really good. अरू कुरामा आफ्नो कम्प्लेन होला होइन,
घर
यो भाइ चाहिँ बिहानदेखि फसेको रहेछ।
तर यो पनि स्केरी सिट हो यार। अब हेलिकप्टर भनेको स्टेबल हुँदैन है, अलिकति मात्र अब यताउति भइदियो भए त, स्लिप मात्र भइदियो भए त झन् तनाव हुन्थ्यो यार। जस धन्न एभ्रिथिङ वेन्ट गुड होइन। ओ जुए सिरिङ्ग हुन्छ यार, फक। जस पाइलटले गरे चाहिँ गरे यार, पाइलटले डेन्जरै गरे, is really good. त्यतिसम्मको ह्यान्डलिङ गाह्रै कुरा।
बुढा लान्थ्यो। यताबाट भागिरहेको थियो होइन सर, ठ्याक्कै उताबाट बाढी त्यो नहरबाट ठ्याक्कै आएपछि त ड्याममै सातजना लग्यो त्यहाँनिर।
मेरो घरहरू केही छैन, तहस नहस सबै भइसक्यो, तर हामीलाई त धन सम्पत्ति भन्दा नि हाम्रो आफन्त बुवा आमा प्यारो हो।
फ्याक्ट्स फ्याक्ट्स फ्याक्ट्स। धन सम्पत्ति भने आफ्नो ठाउँमा छ यार। हजुर
भिडियो बनाउन बाढी हेर्न गइरहेको छन्, बाढी हेर्न पाएन भनेर झगडा गरिरहेको छन् नारायणी नदीतिर कतातिर होइन, त्यहाँ बाढी हेर्न नजा नजा त्यहाँ भित्र नपस भने जबरजस्ती झगडा गर्दै भित्र पसिरहेको।
अनि I think यो फेसबुक मोनिटाइजेसनवालाहरूमा चाहिँ अलिक बेसी नै हो। I get it कि पैसा आउँछ यताउति अल that stuff, तर सम सो कल्ड इन्फ्लुएन्सर्सदेखिको सम के भन्छ नर्मल पिपुलहरू पनि कतिले एआई जेनेरेटेड भिडियोहरू राखिदिरहेको छ, कहिले पुरानो भिडियोहरूलाई के भन्छ कम्पाइल गरेर पुरानो भिडियोहरूलाई देखाएर राखिदिरहेको छ होइन। कहिलेको भिडियो, कहिले कसैले इन्डियाको बोर्डरको न्युजलाई नेपालको बोर्डरको न्युज भनेर फैलाइदिरहेछ। It's India China बोर्डरकोलाई नेपाल चाइनाको बोर्डरको न्युज भनेर फर्काइ उयो गरिरहेछ।
And then like someone is talking about manipulation and all that stuff, भनेपछि आफैले म्यानिपुलेटिङ कुराहरू गरिरहेको हो होइन। That's a very wrong thing. अहिले आएर यो it's disaster disaster भने अब भुइँचालो आयो भनेर बालेनलाई दोष दिन मिल्दैन होइन। नेपाल भुइँचालो पर्ने देशमै हो होइन, भुइँचालो आइराख्ने देशमै हो। नि भुइँचालो आयो बालेनको दोष, यो सरकार आएदेखिको एकदमै नराम्रो भइरहेको छ अल that stuff रे, त्यस्तो कुराहरू हुँदैन होइन। लाइक अब कस्तो स्टुपिड कुराहरू गरिदिने क्या, डिजास्टर भन्ने यस्तो कुरा हुन्छ नि, त्यो कुराहरूमा त अब कसले कन्ट्रोल गर्न सक्छ भने, नेचरलाई कसले कन्ट्रोल गर्न सक्छ होइन। अब जङ्गलमा गएर कसैलाई बाघ भालुले खाइदियो भने ए यसको पछाडि त बालेनको हात रहेछ भन्न मिल्छ। कस्तो लाइक अन्नेसेसरी कुराहरू क्या, जुन ठाउँमा पोइन्ट गर्ने मिल्छ पोइन्ट गर्ने हो, doesn't matter who it is, Balen होस् या जोसुकै होस्, डजन्ट म्याटर। बट हुन्छ नि त, ठाउँ हुन्छ, तरिका हुन्छ, गर्ने तरिका हुन्छ। He's trying. I think हिजो डिजास्टरको कुरा आएदेखिको पिएम हेज बिन एक्टिभ सबै कुरामा होइन। लाइक अब कसरी फन्ड रेज गर्नेदेखिको, जस्तै पिएम मोदीसँग कुरा गऱ्यो भन्ने कुरा छ, चाइनासँग कुरा गऱ्यो भन्ने कुरा छ, वर्ल्ड ब्याङ्कसँग कुरा गऱ्यो भन्ने कुराहरू छ। एन्ड then like अब एचएम is going यताउति, एचएम त सबभन्दा एक्टिभ देखिरहेको हो होइन, is doing his work होइन। सबजना आफ्नो आफ्नो काममा लागि परेका छन् नि त होइन। त्यो आफ्नो ठाउँमा छ, त्यो कुरालाई गरिरहेको काममा त एप्रिसिएट गर्नु पऱ्यो नि त। ठिक छ, अरू अरू काममा के गऱ्यो भनेर आफ्नो त्यो पछि निकाल्दा हुन्छ क्या। यो अब यो पछि के हुन्छ, के गर्छ, यो उद्धारको कामहरू सकिसकेपछि अब यसलाई कसरी कन्ट्रोल गर्छ, फेरि यसबाट हुन कसरी बच्न सकिन्छ भनेको सल्युसन कसरी निकाल्छ, त्यो कुरातिर लाग्छ कि लाग्दैन, त्यहाँ पुगिसकेपछि निकाल्ने हो कुरा होइन। त्यो कुराहरू त छ त, बट भोलि फेरि अर्थक्वेक आइदियो भने यो बालेनले गरेर हो भन्ने चाहिँ अलिक स्टुपिड माइन्डसेट भयो है।
छन् रे मान्छेहरू के साडा भेडापन्थी।
हो यही भने के गर्दैछ सरकार भने चाहिँ कस्तो सक्या क्या, गर्न सक्ने कुराहरू गरिरहेछ, हेलिकप्टर सबै डिप्लोय गरिरहेछ, सबै काम गरिरहेछ त्यहाँतिर। अब आफ्नो साइडबाट हुने रेस्क्यु काम कति गाह्रो छ, त्यो अघि नैको हेलिकप्टरवाला क्लिपमा मात्र पनि हेलिकप्टर अलिकति मात्रै यताउति भइदिएको भए, आइदर त्यो घरको कुनै ठाउँमा ठोकेको भए अलिकति मात्रै हेलिकप्टर पनि क्र्यास हुन्थ्यो। It's a very risky shit होइन। अनि तलपट्टि कमेन्ट सेक्सनमा गएर रेस्क्युको कुरा गर्छन् मान्छेहरू, ए यसरी रेस्क्यु मेथडले हुन्छ, यो this is so careless. तँ गएर गएर देखाइदिए, तँलाई कमेन्ट हान्न जति सजिलो छ त्यो रेस्क्यु त्यति सजिलो छ। त्यो फ्लड भएको ठाउँमा गएर त्यहाँ गएर मान्छे निकाल्न कम गाह्रो छ, त्यहाँ भएको त्यो बडिजहरू हेर्न नसक्ने मान्छेहरूलाई तिमीहरू कमेन्ट सेक्सनकोहरू, उनीहरूले त्यहाँ बडिजहरू निकाल्नु परिरहेछ। कस्तो स्टुपिडहरू छ क्या नेपाली मान्छेहरूको।
सरकारको तयारी बाट आएको कुरा आयो। चीनले हामीलाई यो यस्तो भइराखेको छ भन्ने किसिमको जानकारी सुरुमा दियो कि दिएन?
भाइ बुहारीहरू माथि थियो, छैन कोही पनि।
हर्कजीको चाहिँ एउटा कुरा है, please he needs to be aware कि this is the major reason कि हर्क साम्पाङ एउटा हिरोबाट हुन्छ नि अलिकति मान्छेहरूले नमन पराएको मान्छेमा चेन्ज भएको रिजन यही हो क्या। कुन ठाउँमा कति बेला कसरी बोलिदिनुपर्छ, I think he should know that. अलिकति डिप्लोमेसी, अलिकति डिप्लोमेटिक चाहिँ हुनुपर्छ। This is the major reason that he was not chosen as prime minister. This is the इन्ट्रिमको बेलामा पनि क्या, this was the major reason. Like उहाँको बोल्ने शैली नै अर्कै छ क्या होइन। अहिले पनि गभर्मेन्टले पिएमओ निकाल्दै निकाल्दै his like मेरो स्क्यानरमा हाल भने that's not necessary, that is not necessary. So it's not हुन्छ नि एकदमै त्यो अब there are people who think कि हर्क साम्पाङलाई मैले एकदम अपोज गरेर आएको टाइपको होइन, लाइक यहाँ बाहुन साहुन यताउति भनिहाल्छन्, I don't give shit about that होइन। तर it's not because त्यो हुन्छ नि रेसवाला कुरा निकाल्नु पर्ने जरुरतै छैन। अनेस्टली एकदमै when he was मेयरको लागि सेलेक्टेड, when he was doing मेयरवाला जब, एकदमै एप्रिसिएट गरेर मान्छे सबैले, मैले पनि सबैले पनि होइन। बट लाइक बिस्तारै बिस्तारै अलिकति त्यो पिएम पोजिसन नपाउँदाखेरि अलि रिसाएको अनि अलि एक्टअप गरेको पाराहरू चाहिँ अलिक मन परेन। That's the reason. अनि त्यहाँदेखि त he is just doing बालेनलाई कसरी पोक गरौँ वाला सिटहरू मात्र क्या। अब के अरे सुदन गुरुङ एचएम भएर गइराख्नु भएको छ, ठिक छ, त्यसरी त पिएम पनि जानुपर्ने होइन, पिएम जानुपर्ने जरुरत छैन नि होइन।
एउटा कम्पनी चलाइराख्नु भएको छ भने कम्पनीको सिइओ सबै ठाउँमा पुग्दैन, सिइओले काम अराउँछ, यो ठाउँमा यो जानुपर्छ, यो जानुपर्छ, अन्टिल अनलेस it's necessary जाँदैन, एकदमै नेसेसरी छैन जाँदैन, होइन। लाइक त्यहाँतिर अरू पनि काम हुन्छ सिइओ, जस्तै अब इफ बालेन शाह फिल्डमा जानुभयो भने अफिसमा बसेर कल्सहरू गर्नुपर्ने, इम्पोर्टेन्ट मिटिङ्सहरू बस्नुपर्ने, कसले बस्छ विथ the international उयोहरू। अब पिएम मोदीसँग कुरा गर्नु छ, ए म रोडमा छु सर, म एकछिनपछि घर पुगेर कल गर्छु तपाईँलाई, हुन्छ, त्यो भन्न मिल्दैन, उनीहरूको पनि टाइम त्यस्तै हुन्छ उताको पिएम भइसकेपछि। सो प्लिज अन्डरस्ट्यान्ड त्यो कुराहरू।
सबै बाढीले लगेछ घर सर सबै।
अहिले सबै हेलिकप्टरहरू परिचालन हामीले गरिसकेका छौँ होइन, कुनै पनि कसैका लागि प्राइभेटली उडाउनु पाइँदैन अहिले।
या
के हुन्छ क्या अहिले सबै हेलिकप्टरहरू।
Important notice, Nepal Disaster Risk Reduction and Management अथोरिटीले चाइनाबाट पाएको इन्फर्मेसन अनुसार तिब्बतको साइडमा जुन हिम पहिरो आएर ताल बनेको थियो, त्यो ताल अझै पुरा तरिकाले खुलेको छैन।
exactly, so please be
नेपालमा अहिले बाढी आइसके पनि पानीको बहाव फेरि अचानक बढेर बाढीको अर्को वेभ आउने रिस्क स्टिल हाई छ। अहिले अथोरिटिजको अनुसार त्रिशुली र भोटेकोसीको वरिपरिको एरियालाई नेक्स्ट 24 घन्टा भनेको एकदम नै क्रिटिकल हो। अधिकारीहरूले अर्को बाढी निश्चित रूपमा आउँछ भनेर भनेका त छैनन्, तर यो रिस्क नसकुन्जेल नदीको छेउमा बस्ने सबैलाई अर्को सूचना नआउन्जेल अलर्ट हुन भनेको छ। सो प्लिज यदि तपाईँहरू यो नदीको वरिपरि बस्नुहुन्छ भने यो इन्फर्मेसनलाई लाइटली नलिनुहोला र अफिसियल इन्फर्मेसन फलो गर्नुहोला।
yes, please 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 do that है। यो कुराहरू चाहिँ जस्ट इन्फर्मेटिभ वेमा हो, होइन। सक्दो आफ्नो वरिपरिको मान्छेहरूलाई सेफ राख्नु, आफूलाई सेफ राख्नु, अलर्ट बस्नु, अनि नचाहिँदो न्युजहरूतिर नजान दिनु। मान्छेहरूले एआई जेनेरेटेड न्युजहरू र एआई जेनेरेटेड स्टफ्सहरू उयो गरिरहेको छ, फेक न्युजहरू प्लिज स्प्रेड नगरिदिनु। यो टाइममा तपाईँहरू आफ्नो मोनिटाइजेसनतिर नलाग्नु होला, होइन। यो टाइममा प्लिज एकअर्कालाई हेल्प गर्नेतिर लागौँ है। सो या त्यही भन्दै I'll see you guys again in another reaction. This is not a reaction, अब खै के भन्ने यसलाई के भन्ने, but this is like information केही केही मबाट नै अलिअलि जान्छ भने जाओस्, होइन। सो त्यही कुराको लागि मात्र हो। त्यही भन्दै I'll see you guys again on the video. Till then, take care, bye.